एउटा चर्चित भनाइ छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। यो भनाइ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको हकमा ठ्याक्कै मेल खाएको छ। जनताले महसुस गर्ने गरी काम गर्न नसकेको सरकारका अधिकांश मन्त्रीहरू गुमनाम जस्तै छन्। कतिको त नाम समेत जनताले थाहा पाउन सकेको छैन। यी खानेपानी मन्त्री राजेन्द्र राई हुन्। तपाईँले सायदै चिन्नु भएको होला। उनले चिन्ने गरी यो 100 दिनको अवधिमा खास कुनै काम गरेको देख्न पाइएन। यी मन्त्रीलाई चिन्नुहुन्छ, सायदै चिन्नु मुस्किल पर्यो होला। यी वन मन्त्री नवल किशोर शाह सुडी हुन्। यिनले मन्त्रालय आउने, मन्त्रीको रवाफ लगाउने बाहेक जनताले महसुस गर्ने गरी अर्को कुनै काम गरेका छैनन्। अनि कसरी चिन्छन् जनताले? यी बलराम अधिकारी, यी पनि मन्त्री नै हुन्। भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हालेका यिनले जनताको पक्षमा काम गर्न त सकिरहेको छैनन् नै, देशभर कति सार्वजनिक जग्गा छ भन्नेसम्म थाहा छैन यिनलाई। यी सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, कृषि मन्त्री ज्वाला कुमारी शाह पनि गुमनाम मन्त्रीमा पर्छिन्। समीकरण बदलेको सरकारले हनिमुन अवधि पार गर्दै गर्दा मन्त्रीहरूको कामबारे सोद्धा सत्तारूढ दलका सांसदहरू अहिले नै कामको मूल्याङ्कन गर्ने बेला नभएको बताउँछन्।
100 दिनको पिरियड भनेको सामान्यतया न्युट्रल टाइम हो, किनभने मान्य मन्त्रीहरूले सम्बन्धित मन्त्रालयको विषय बुझ्नु पर्यो। यो सबै काम यो 100 दिनमा उहाँहरूले गर्नुभयो। त्यति मात्रै होइन कि सबै विषयगत मन्त्रालयका मान्य मन्त्रीजीहरूले बजेट निर्माणमा, नीति कार्यक्रम निर्माणमा पनि भूमिका खेल्नु पर्यो। त्यसकारण उहाँहरूले बेठी गर्नुभयो भन्ने ठाउँबाट अहिले मूल्याङ्कन गर्नुपर्ने कारण केही देख्दिनँ। उहाँहरू राम्रो गर्ने प्रयत्न गर्नुभएको छ। न्युट्रलबाट एक गियरमा एक नम्बरमा उहाँहरू प्रवेश गर्नुभएको छ। अब बजेट कार्यान्वयनको चरणबाट उहाँहरू 2, 3 र यो रफ्तारलाई उहाँहरूले बढाउनुहुन्छ। यो सरकारले रफ्तार बढाउँछ।
कुनै पनि ठाउँमा जाने बित्तिकै सबै अनुभव हुँदैन। अब हिजो काम गरिराख्नुभएकै मन्त्रालय र काम गर्नुभएकै मन्त्रीहरूको त गतिविधि अगाडि बढिरहेकै छ। अरू मन्त्रीहरूले त गएर त मन्त्रालय बुझ्नु पर्यो, कर्मचारीहरूको एटिच्युडै बुझ्नु पर्यो, त्यहाँको कार्यक्रमहरू नै बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब 100 दिनमै नै चाहिँ ठुलो काम गर्नुभयो भन्ने, काम गर्न सक्नुहुन्छ भन्ने लाग्दैन।
यो 100 दिनको अवधिमा एक थरी मन्त्री गुमनाम छन्, अर्का थरी मन्त्रीले केवल बदनामी मात्रै कमाएका छन्। प्रचण्ड नेतृत्वको सरकारमा सबैभन्दा बदनाम मन्त्रीको नाम हो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। उनको नाम सायद जनताले भुल्ने छैन, किनकि उनकै कारण झन्डै संसद 3 महिनासम्म अवरुद्ध भयो। गृहमन्त्री लामिछानेकै कारण झन्डै झन्डै प्रचण्ड सरकार नै ढल्ने अवस्थामा पुगेको थियो। सहकारी ठगी प्रकरणमा उनको संलग्नता भएको भन्दै प्रहरीमा जारी परेपछि उनीमाथि छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका विपक्षी दलहरूले सडकदेखि सदनसम्म चर्को विरोध गरे। प्रचण्डको सरकारमा गुमनाम नभए पनि बदनाम भएका अर्का मन्त्री हुन् उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ फराकिलो पार्न लाग्दा फुटपाथको लागि खनिएका सडक पुर्न लगाएपछि उनी विवादमा तानिए। पछिल्लो समय उनले आफ्नो पहलमा 4 अर्बभन्दा बढीका ठेक्का हत्याउन खोजेको भन्दै उनी फेरि विवादमा तानिएका छन्।
एउटा मुद्दा कैलाश सिरुवाको बारेमा लानुभयो, अदालतले एक झापु कसिएर हान्यो एकातिर गालामा। अर्को फेरि उहाँले मापासेवालालाई चाहिँ सडकमा उभ्याउन थाल्नुभयो, सर्वोच्चले अर्को झापु हान्यो। दुई झापु हान्दा पनि उहाँ चुप लाएर बस्नुभयो, अरू भए नैतिकताको कुरा उठाउनुहुन्थ्यो। सर्वोच्च अदालतले झापु हानिसकेपछि कति बस्ने हो त्यहाँ भन्ने कुरामा उहाँको त्यो भएन। समग्रमा अर्को महासेठजीको अहिले नयाँ कुरा आएको छ, एउटा बाटोका लागि टेन्डर नगरिकन सेटिङमा उहाँहरू 4 अरबको एउटा बाटो गर्दै हुनुहुन्छ, आजै निर्णय गर्दै हुनुहुन्छ भन्ने म सुन्दैछु 100 दिनमै। सरकार यी सबै कुरा हेर्दाखेरि सुशासनतिर पनि छैन, व्यक्तिगत स्वार्थतिर, आफ्ना मौन मस्तीतिर र जनताप्रति उत्तरदायी भएको छैन।
भौतिक मन्त्री महासेठ तिनै व्यक्ति हुन्। 2074 सालमा तत्कालीन केपी ओली नेतृत्वको सरकारमा भौतिक मन्त्री हुँदा आर्थिक चलखेल गरेको भन्दै अख्तियारमा उजुरी परेपछि पदच्युत भएको थियो। प्रचण्ड नेतृत्वको सरकारमा चर्चामा रहेकी अर्की मन्त्री हुन् सुमना श्रेष्ठ। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा सुधारका केही प्रयत्न गरे पनि त्यसले सार्थकता भने पाउन सकेको छैन। श्रम मन्त्री डिपी अर्याल पनि चर्चामा त रहे, तर केवल सस्तो लोकप्रियता कमाउने हिसाबले मात्रै उनले काम गरिरहेको विश्लेषकहरूको टिप्पणी छ। प्रचण्ड सरकारमा प्रधानमन्त्री बाहेक 21 फुल मन्त्री र 3 राज्य मन्त्री छन्। ती मन्त्रीहरू कतै कार्यक्रम उद्घाटनमा देखिएर केही थान रिबन काटे, कतिले त्यो रिबन पनि काट्न पाएको छैन। मन्त्रालयभित्रै हराएका छन् अनि गुमनाम भएका छन्।